नेपालको सबैभन्दा ठुलो वाणिज्य बैंक राष्ट्रिय वाणिज्य बैंक हो। नेपालको सबैभन्दा ठुलो वाणिज्य बैंक राष्ट्रिय वाणिज्य बैंक हो, तर निजी क्षेत्रको सबैभन्दा ठुलो बैंक चाहिँ एनआइसी एसिया हो। अनि नेपालको सबैभन्दा ठुलो वाणिज्य बैंक राष्ट्रिय वाणिज्य बैंक हो हैन। त्यसैगरी नेपालको आर्थिक तथा वाणिज्य राजधानी भनेर वीरगञ्ज सहरलाई चिनिन्छ। यहाँ ए स्पेसियल इकोनोमिक जोन अथवा सेज। निर्यातयोग्य उद्योगको विकास एवं प्रवर्धनका लागि स्वदेशी तथा विदेशी लगानी आकर्षित गरी मुलुकमा औद्योगिकीकरण प्रक्रिया अगाडि बढाउने उद्देश्यका साथ आवश्यक पूर्वाधार तथा सुविधा उपलब्ध गराई सरकारले स्थापना गरेको विशेष स्थान नै विशेष आर्थिक क्षेत्र हो। विशेष आर्थिक क्षेत्रका निम्न विषयहरू पर्दछन्। के पर्छन्? विशेष व्यापार, निर्यात प्रवर्धन, बैंकिङ एवं मनोरञ्जन, पर्यटन। हेर्नुहोस् हजुर, हामीले बिपा भन्ने कहिलेकाहीँ सुन्दछौँ। बिपाको फुल फर्म हुन्छ Bilateral Investment Promotion and Protection Agreement. Nepal सरकारले नेपालको औद्योगिक क्षेत्रको लगानी गर्ने कुल 92 मुलुकमध्ये निम्न 6 देशसँग बिपा सम्झौता गरेको छ। यो भनेको क्या? नेपाल सरकारले नेपालको औद्योगिक विकास गर्नका लागि कुल 92 वटा मुलुकमध्ये हैन, 92वटा मुलुकमध्ये 6वटा देशसँग चाहिँ बिपा सम्झौता गरेको छ। तिनीहरू के के हुन् भने चाहिँ फ्रान्स, जर्मनी, बेलायत, के मौरिसस, फिनल्यान्ड र भारत। यसलाई सर्टकटमा के भन्छ? फ्राज बिएमएफ भा। फ्रान्स, जर्मनी, बेलायत, के आयो मौरिसस, एफबाट के भन्छ फिनल्यान्ड र भाबाट भारत। सुरुको फ्राबाट फ्रान्स भयो हैन। नेपालको सबभन्दा पहिला फ्रान्ससँग सन् 1883मा बिपा 1983मा बिपा सम्झौता गरेको थियो। त्यसै गरी भारतसँग बिपा सम्झौता चाहिँ 2011मा गरेको थियो। बिपा पा भनेपछि 11 सम्झिने त्यसरी हैन। अक्टोबर 21 2011। अनि यस पछाडि परिजनसङ्ख्या 92 1 डिटिएए डिटाको फुल फर्म क्या? Double taxation avoidance agreement. एकै आम्दानीमा कुनै देशमा कर तिरेपछि अर्को देशमा पुनः सोही आम्दानीमा कर तिर्नुपर्ने सम्झौता। नेपालले हालसम्म 11 देशसँग दोहोरो करमुक्त सम्झौता गरेको छ। यो भनेको के भनेपछि एउटै आम्दानीमा कुनै देशमा कर तिरेपछि अर्को देशमा पुनः सोही आम्दानीमा कर तिर्नुपर्ने गरे। भारत, नर्वे, थाइल्यान्ड, श्रीलङ्का, भानथा, भान्जा सम्झिने होइन, भानथा, भारत, नर्वे, थाइल्यान्ड, भान्जा श्री, मौ अ पा, भान्जा श्री मपा श्रीलङ्का। भारतसँग 18 जनवरी 1987मा गरेको थियो होइन। अरूसँग यति यति गरिरहेको छ। You know what you heard, you can, you could heard, fuck you. के भनेको छ? सन् 2017 जुलाई 1मा भारतले गुड्स एन्ड सर्भिस ट्याक्स यानि कि GST होइन, यो पनि प्रायः जस्तो इक्जाममा सोधिरहेको हुन्छ। बुल एन्ड बियर होइन, यो भने के हो त? सेयर बजारसँग सम्बन्धित छ होइन। बुल एन्ड बियरलाई बेच्छन् सेयर बजारमा भन्ने यसरी सम्झिन सकिन्छ। अनि ब्लु चिप्स भनेको के हो? यो पनि सेयर बजारसँग सम्बन्धित गरे। बियर एन्ड बुल पनि के ब्लु चिप्स पनि त्यही। त्यसै गरी ब्लु बक्स भन्ने चाहिँ के हो भन्दाखेरि यो डब्लुटिओमा कृषि क्षेत्रमा दिने अनुदान गरे। कसरी सम्झिने यसलाई?
ब्लू बक्सलाई कसरी सम्झिने भनेपछि यसले डब्लुटिओमा अनुदान दिन्छ क्या, निला भए हुन्छ भने खान नपाइने त्यसलाई अनुदान दिन्छ, त्यस कारण ब्लू बक्स भन्ने सम्झिने। डेमराज भन्ने छ होइन। आयात निर्यात क्रममा भन्सार गोदाममा तोकिएका यस्तो यस्तो सम्झिने यसरी। अनि फ्लोट इन्टरेन्सन सर्वसाधारण सजिलै किनबेच गर्ने सेयरमा परिसूचक हो। यो के आयो? फ्लोट इन्डेक्स हो। त्यसै गरी पैठारी भनेको के हो? विदेशी मुलुकबाट कुनै माल सामान नेपालभित्र भित्राउने विधिलाई के भन्छ? पैठार भनिन्छ। बार्टर सिस्टम भनेको मालवस्तु खरिद बिक्री गर्दा मालवस्तु नै भुक्तानी दिने, यसलाई भन्छन् barter system. WR Grace नियमको प्याटेन्ट राइट दिने कम्पनी गरे। डब्लुटिओको भाषा कतिवटा रहेका छन्? 3वटा, स्पेनिस, अङ्ग्रेजी, फ्रेन्च। डब्लुटिओमा सबभन्दा बढी योगदान दिने कुन छ? अमेरिका, जापान, बेलायत, कोरिया रहेछ अर्को, अनि त्यसै गरी इटाली पनि परेको रहेछ, अनि त्यसपछि नेपाल पनि परेको रहेछ, 0.2 कम दिनेमा गऱ्यो होला। भारत 2.30 छ, न्यूनतम 0.05 गरे। सबभन्दा बढी कसले दिएको छ? अमेरिकाले 11.73, जापानले 3.9, बेलायतले 3.8, अलिकति एकले कम 3.9 जापानले, बेलायतले 3.8 दिएको छ। लगभग लगभग अरूको भन्दा त अमेरिकाले लगभग लगभग 4 गुणा बढी दिएको छ, 11.73 गरे। अनि त्यस गरी बेलायतले 3.8, कोरियाले 3.85, ओहो 2.85 के। इटलीले कति दिएको छ? 2.57। हो, पर्यटन धेरै कहाँ पुग्छ? लुम्बिनीमा, किनकि बुद्ध जन्मिया ठाउँ हो। नेपालको तारे होटलको सङ्ख्या 173 तारे सतारे सतारे भनेको सबाट तारे सता भनेपछि 17 भयो, रे भनेपछि तारेबाट 3 पनि भयो। 173वटा यसरी छन् नेपालमा सतारे होटलका सम्भव तारे होटलको सङ्ख्या। यसै साथीहरू, अब हामीले कसरी के गर्न सक्छौँ भन्दाखेरि नेपालले 7वटा प्रदेशमा 2075 भदौमा नयाँ गन्तव्य छनौट गरेको छ, जसमा चाहिँ होइन कोशी प्रदेशको गन्तव्य स्थान कहाँ छ त? सन्दकपुर स्थल छ, जिल्ला चाहिँ इलाममा। यसलाई कसरी सम्झिने भने चाहिँ इसको ईबाट के हुन्छ? इलाम, सबाट सन्दकपुर, कोबाट कोशी, कोशीको इलाम सन्दकपुर भन्ने यसरी सम्झिने। त्यसै गरी यो मधेसको होइन मबाट मधेस भइयो, अनि धबाट धनुष धाम, फेरि त्यही धबाट धनुषा, यसरी यो सम्झिने। अब त्यसै गरी बागमतीको के छ? बागमतीको गन्तव्य स्थल चाहिँ इन्द्र सरोवर, कुन जिल्लामा पर्छ? मकवानपुरमा पर्छ। यसलाई कसरी सम्झिने? म बाई, मपट मकवानपुर, बापट बागमतीको, यीबाट इन्द्र सरोवर, यसरी सम्झिने। अनि गण्डकीको पचासे, अनि जिल्ला चाहिँ पचासे कहाँ पर्छ? कास्कीमा। गफका, गफकाइदे गण्डकी भनेपछि गबाट गण्डकी, पबाट पचासे, काबाट कास्की, यसरी गफकाइदे पर्यटन स्थलमा गएर घुमेर भनेपछि। अब लुम्बिनीको कहाँ छ त? लुम्बिनीको निग्ली हवा कपिलवस्तुमा छ। अनि कन्निलु यस्तै सम्झिने। कबाट के छ? कपिलवस्तु, निपट निग्ली हवा, लुपट लुम्बिनी। त्यसै गरी कर्णालीको चाहिँ कहाँ छ त? अब कर्णालीको रारा मुगु, यो सबैलाई थाहा छ। मुकरा, मुपट मुगु कर्णालीमा पर्छ, रारामा पर्छ। यसरी सुदूरपश्चिमको चाहिँ कहाँ छ त? भासुकै भन्ने ठाउँमा छ होइन। सुदूरपश्चिमको भातगाउँ, भातगाउँ भन्ने वास्तवमा भक्तपुर हो, तर यहाँ सुदूरपश्चिमको भातगाउँ कैलालीमा पर्छ। नेपालमा बग्गी चढ्ने पहिलो व्यक्ति को हुन्? बग्गी भनेको क्या? ठेलागाडी चढ्ने हो कि क्या? खै भीमसेन थापा। नेपालमा मोटर चढ्ने पहिलो व्यक्ति को हुन्? वीर शमशेर जबरा गरे। वीर शमशेर जबरा भनेको के हो? वीर जङ्गबहादुर राणा। वीर शमशेर कंवर थियो तिनको पहिलाको नाम चाहिँ हैन। 1950मा चढेको थियो है जङ्गबहादुर राणा मरेको छ। नेपालमा सार्वजनिक यातायात साधन प्रयोग सुरु कहिले भएको थियो? हो या जे बाबु, सार्वजनिक त लगभग लगभग 2000मा आएर त विक्रमसम्म 2000तिर लगभग लगभग 4 वर्ष अगाडि भन्नाले 1996 भयो। 1996 भनेको 2000 पुग्नलाई 4 वर्षको कम हो। ओहो, यातायात मन्त्रालयको स्थापना कहिले भएको थियो? यातायात गाडी आएको 11 वर्षपछि भएछ भन्नाले 11 वर्षपछि भन्नाले 2007मा भएछ। नेपालको हैन सुरुको राजमार्ग कति छ त भनेपछि हैन, कस्तो छ भने चाहिँ पूर्व पश्चिम जोड्ने राजमार्ग कुन हो भनेर सोध्यो भने महेन्द्र राजमार्गले पूर्व पश्चिम जोड्छ। यसको चाहिँ दस कति छ? 10.28 छ हैन। कसको सहयोगमा बनेको थियो? भारत, रुस, एडिबी, बेलायत।